पुरै औँला झरेर रहेछ होइन।
औँला त अब यो मेरो त गएको त झरेको त अब धेरै वर्ष चाहिँ भयो है।
दर्शक महानुभावहरू, यति बेला हामी चाहिँ अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 12 सलिकोट टाकुरामा छौँ। यसभन्दा पहिले पनि हामीलाई चाहिँ सहयोग गरेका थियौँ दाई र आमालाई चाहिँ। आज फेरि हामी दाई र आमालाई चाहिँ भेट्न आएका छौँ। धेरै नसके नि भेट्न आउँदा त के खाली हात आउने, धेरै नभए थोरै चाहिँ कोसेली चाहिँ लिएर आएका छौँ। दाई सन्चै हुनुहुन्छ?
हजुर। अब म त अलि ठिकै छु। आमा बिरामी हुनुहुन्छ, आमालाई सन्धिखर्कसम्म पुऱ्याइदिनुहुन्थ्यो कि भन्ने।
ए, आमा बिरामी हुनुहुन्छ है।
हजुर। ए अब
अनि अस्ति नै हामीले ल्याइदिएको रासन के कति छ नि दाई?
तपाईँले ल्याइदिएको रासन त अब चामल अब आधा भयो र अब एउटा बोरा मात्र बाँकी छ।
ए, अलिकति छ।
हजुर।
अनि आमा हजुरलाई के भएको नि अहिले?
मलाई त यही घाँटीले सास फेर्न दिएन।
सास फेर्न दिएन है।
सासै फेर्न दिन्न। त्यहाँ छाती दुख्छ यहाँ।
अनि अस्ति नै अस्पतालबाट ल्याएको दबाई खाइराख्नु भएको छ नि?
खातो भइसक्यो।
ए, भ्याउनु भयो?
भ्याइयो। त्यही ऊ छन् नि, ऊ गर्ने सुँघ्ने दबाई दुई छन्, अरू भइगयो।
ए,
त्यहाँ नै खालि यही मुटुक दुख्छ यहाँ।
मुटुक दुख्छ है। अनि यो खुट्टा पहिलाभन्दा निको भयो कि के छ दाइ?
निको पहिलाभन्दा त अब
पुरै औँला झरेर रहेछ होइन।
औँला त अब यो मेरो त गएको त झरेको त अब धेरै वर्ष चाहिँ भयो है। अब यो औँला गएको त धेरै वर्ष भयो। यिनी औँला त अब चाहिँ नि यो मेरुदण्ड
हामीले यो तपाईँको घाउमा लगाउनुलाई मलम पठाइदिएको थियौँ नि, लगाउनु भएको थियो कि नै?
लगाएको छु, त्यसले अलिक ठिक गर्दैछ।
लगाउनु भएको थियो। ल दाइ, अहिलेलाई चाहिँ हामी अब लाग्छौँ।
हजुर
अब भेट्न आउँदा नि के खाली हात आउने भनेर चाहिँ यति चाहिँ ल्याइदिएका छौँ। नास्ता खानु होला है।
हजुर हजुर हुन्छ।